नमस्कार, योहो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले उद्घाटन गरेसँगै मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनबाट पेट्रोल आउन सुरु भएको छ। दुवै प्रधानमन्त्रीले आज आफ्नै देशबाट भिडियो कन्फरेन्स मार्फत पाइपलाइन उद्घाटन गरेका हुन्। एक रिपोर्ट।
भारतको मोतिहारीबाट नेपालको अम्लेखगञ्जसम्म बिछ्याइएको पाइपलाइन परियोजना मंगलबार उद्घाटन गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले भिडियो कन्फरेन्स मार्फत आफ्नो मुलुकबाट स्विच थिचेर उद्घाटन गरेका हुन्। नेपालको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट र भारतीय प्रधानमन्त्री मोदीले नयाँ दिल्ली स्थित प्रधानमन्त्रीको कार्यालय हैदराबाद हाउसबाट एकैसाथ स्विच थिचेर परियोजनाको उद्घाटन गरेका हुन्। यो पाइपलाइन दक्षिण एसियाकै पहिलो क्रस बोर्डर परियोजना हो। यो परियोजनाबाट नेपालको सस्तो, शुद्ध र बिना रोकावट पेट्रोलियम पदार्थ पाउने अवसर प्राप्त हुने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताए।
अम्लेखगञ्जमा आउने पेट्रोलियम चाहिँ शुद्ध पेट्रोलियम, पहिलेको भन्दा सस्तो र चाहिँ सुरक्षित ढङ्गले समयमा आउने भयो। हामीलाई अत्यन्त ठुलो भण्डारण गर्नुपर्ने हिजोको जुन आवश्यकता थियो त्यो पनि अब पाइपलाइन भएपछि अम्लेखगञ्जमा सम्मको लागि हामीलाई त्यत्रो ठुलो अन्यत्र भण्डारण गर्नु परेन, त्यही क्षमता बढाए भइगयो।
यो परियोजनाबाट पेट्रोलियम पदार्थ आएपछि ढुवानी अवरुद्ध हुँदा पेट्रोलियम पदार्थको हाहाकार हुने समस्या अब समाधान हुने अपेक्षा गरिएको छ। अर्थमन्त्री खतिवड़ाले भारतको सहयोगमा सो परियोजनाको काम सम्पन्न भएसँगै अब एलपी ग्यास पनि पाइपलाइन मार्फत ल्याउने परियोजना अघि बढाउने बाटो सहज भएको प्रतिक्रिया दिए। त्यस्तै दुई मुलुकबीच रेल सेवा सञ्चालनमा प्रक्रिया अगाडि बढ्ने उनको विश्वास छ।
खास गरी क्रस बोर्डर विद्युतीय लाइन हाम्रो लागि त्यति नै महत्त्वपूर्ण कुरो छ, किनभने त्यो विद्युतीय लाइनबाटै हामीले विद्युतीय ऊर्जाको आदान प्रदान गर्ने हो र एलपिजी आफैमा फेरि हाम्रो खपतको ठुलो अंश हो। त्यो भएर मैले रेलवेलाई अलिकति जोड दिएको के भने रेलवे नेटवर्क हो भने एलपिजीको ढुवानी पनि सस्तो हुन्छ र पाइपलाइन हामीले राख्न सक्यौँ नेपालभित्र भने एलपिजी पनि हामी अहिलेको भन्दा कम लागतमा उपभोक्तालाई दिन सक्छौँ। त्यस कारणले यो एउटा हाम्रो सहयोगको सफल र छिटो सम्पन्न भएको आयोजना हो।
मंगलबार पाइपलाइन उद्घाटन भएसँगै डिजेल ल्याउने काम सुरु गरिएको छ। यसपछि क्रमशः पेट्रोल र मट्टीतेल ल्याइनेछ। मोतिहारी अम्लेखगञ्ज पाइपलाइनको दूरी 69.2 किलोमिटर छ। यो पाइपलाइनबाट दैनिक करिब 4000 किलोमिटर पेट्रोलियम पदार्थ नेपाल भित्र्याउन सकिने परियोजनाले बताएको छ। परियोजनाको लागत 2 अर्ब 75 करोड भारतीय रुपियाँ रहेको छ।
चिनिया विदेश मन्त्री वाङ यी नेपालको 3 दिवसीय औपचारिक भ्रमण पूरा गरी आज अपराह्न विशेष विमानबाट स्वदेश फर्कनु भएको छ।
उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादव, चीनका लागि नेपाली राजदूत लीलामणि पौडेल, परराष्ट्र सचिव शङ्करदास बैरागी, नेपालका लागि चिनिया राजदूत how यान्ची लगायतले विदाई गरेका थिए। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीको निमन्त्रणामा नेपाल भ्रमणमा आउनुभएका विदेश मन्त्री यीले काठमाडौँ बसाइका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग बेग्ला बेग्लै शिष्टाचार भेट समेत गर्नुभएको थियो। उहाँले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्ड, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि छुट्टा छुट्टै भेटेर समसामयिक राजनैतिक परिस्थितिबारे छलफल गर्नुभएको थियो। त्यसअघि दुवै देशका परराष्ट्र मन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता भएको थियो। वार्तामा पारस्परिक सहयोग अभिवृद्धि सम्बन्धी तीनवटा समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। मन्त्री ज्ञवालीले विदेश मन्त्री यीको सम्मानमा रात्रि भोजको आयोजना पनि गर्नुभएको थियो। सांसदहरूले एनसेल करबारे न्यायालयले गरेको आदेशको छानबिन संसदले गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको बैठकको शून्य समयमा सांसद मोहन बानिया र यज्ञराज सुनवारले राजस्व असुलीका सम्बन्धमा न्यायालयले गरेको फैसला क्षेत्राधिकार बाहिरको भएको भन्दै स्पष्ट छानबिन हुनुपर्ने माग गर्नुभयो। सांसद मोहन बानियाले न्याय क्षेत्रबाट आफ्नो क्षेत्राधिकार मिच्ने काम भएको भन्दै क्षेत्राधिकार मिच्ने निकायलाई महाअभियोग लगाउनु पर्ने माग गर्नुभयो। सांसद यज्ञराज सुनवारले विगतमा राज्यको गलत नीतिका कारण देश गरिब व्यक्ति धनी भएको चिनारी बनेको उल्लेख गर्दै एनसेलका बारेमा पछिल्लो दिनमा सर्वोच्च अदालतले गरेको आदेशबारे संसदले छानबिन गर्नुपर्ने माग गर्नुभयो। अर्का सांसद खगराज अधिकारीले एनसेलको लाभांश कर कुनै पनि अवस्थामा असुली हुनुपर्ने धारणा राख्नुभयो। संसदमा एनसेलको लाभांश कर उठाउने सम्बन्धमा सांसदहरूले उठाएको आवाजको सुनवाई गर्दै सम्बन्धित निकायले भ्रष्टाचार नियन्त्रणमा कदम चाल्नुपर्नेमा जोड दिएको छ। त्यसैगरी शून्य समयमा बोल्दै सांसदहरूले मूल्य वृद्धि लगायत समसामयिक विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका थिए। नेपाली काङ्ग्रेसका सांसद प्रदीप गिरीले विकासको वैकल्पिक बाटो अवलम्बन गर्न सरकारको ध्यानाकर्षण गर्नुभएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकको विशेष समयमा उहाँले मुलुकको विकासका लागि पुँजीवाद र पुँजीवादको अनुकरणमा हिँडेका साम्यवादी बाटोले पनि नहुने भएकाले वैकल्पिक बाटो अवलम्बन गर्नुपर्ने बताउनुभयो। विश्वभरमा नै अहिले विकासको वैकल्पिक बाटोबारे छलफल भइरहेको भन्दै उहाँले अनाहक ऋणको बोझमा पारेर सिङ्गापुर र स्विजरल्यान्डको सपना नदेखाउन सरकारसँग आग्रह गर्नुभयो।
कायम गरोस् र मुलुकलाई अनाहक ऋणको बोझमा पारेर, अनाहक सपना देखाएर, सिङ्गापुर र स्विजरल्यान्डको सपना देखाएर होइन, नेपाललाई नेपाल बनाउने सङ्कल्पमा मुलुकलाई लैजाओस्। त्यही आशाले पञ्चायतकालको लामो परम्परा, बीचका अवधिका अलमलका विरुद्धमा वर्तमान सरकारले जनाधिकार मताधिकार पाएको छ।
सांसद गिरीले विकासका बारेमा बीपी कोइरालाले देखाएको वैकल्पिक बाटोतर्फ सोच्न आग्रह पनि गर्नुभयो। नेपाली सेनाले पहिलो पटक प्रधान सेनापतिको सम्पत्ति सार्वजनिक गरेको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली सेनाको वेबसाइट मार्फत आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको हो। आफ्नो एक वर्ष कार्यकालको अवसर पारेर सैनिक मुख्यालय भद्रकालीमा आज आयोजित कार्यक्रममा उहाँले आफ्नो सम्पत्ति विवरण नेपाली सेनाको वेबसाइट मार्फत सार्वजनिक गर्नुभएको हो। थापाको काठमाडौँ महानगरपालिका 26मा घर छ भने काठमाडौँ, नवलपरासी र लमजुङमा केही पैतृक र केही आफूले किनेको जग्गा रहेको उहाँको सम्पत्ति विवरणमा देखिएको छ। कार्यक्रममा प्रधान सेनापति थापाले नेपाली सेनामा हुने भ्रष्टाचार अनुगमन र नियन्त्रणका लागि आगामी वर्ष विशेष योजना ल्याउने घोषणा पनि गर्नुभयो।
मैले आजैका मितिमा अपलोड गरी मेरो सम्पत्ति विवरण सार्वजनिक गरेको छु। नेपाली सेनाभित्रको भ्रष्टाचार सम्बन्धी हेर्ने निकाय सैनिक ऐन बमोजिम हुने भएकोले यसै वर्षबाट रथिवृन्द तथा अधिकृतहरूको सम्पत्ति विवरणको दुरुस्त अभिलेख राख्ने र आवश्यकता अनुसार अनुगमन गर्ने गरी विशेष व्यवस्था गरिनेछ।
प्रधान सेनापति थापाले सेनाका रथीवृन्द र अधिकृतको सम्पत्तिको छानबिनको कामलाई पनि अघि बढाउने योजना अघि सार्नुभयो।
उहाँले नेपाली सेनालाई बदनाम गराउने कुनै पनि काम आफूले गर्न नदिने चेतावनी पनि दिनुभयो। संसदीय समितिले काठमाडौँको फोहोर व्यवस्थापन गर्न सरकार गम्भीर नभएको निष्कर्ष निकालेको छ। आज काठमाडौँको फोहोर व्यवस्थापन गर्ने सिसडोल बन्चरे डाँडाको स्थलगत अवलोकन गरेको सङ्घीय संसदको विकास तथा प्रविधि समितिले स्थानीयको समस्या समाधान गरी फोहोर व्यवस्थापन गर्न सरकार गम्भीर नभएको निष्कर्ष निकालेको हो। समितिकी सभापति कल्याणी खड्काले स्थानीय बासिन्दाको माग सम्बोधन गरी काठमाडौँको फोहोर व्यवस्थापन गर्न सरकारलाई आवश्यक निर्देशन दिनुभयो।
जसले चाहिँ यो खालको समस्या सिर्जना भइराखेको छ ती निकायहरूसँग हामी फेरि छलफल गर्नेछौँ र यो उपयुक्त समस्या समाधान गर्नका निम्ति हामी पहल गर्छौँ र उचित निर्देशनले मात्रै हुँदो रहेछ, उचित बाटो पनि देखाउनु पर्यो। त्यसैले यहाँहरूले समस्या राख्दाखेरि हामी पटक पटक भनिरहेका थियौँ कि तपाईँहरूले के गर्दाखेरि चाहिँ व्यवस्थित हुन सकिन्छ है, यो पनि एउटा निकासको बाटो के हुनसक्छ है, तपाईँहरूले यो पनि दिनुहोस् हामीले भन्यौँ।
नुवाकोटकी सांसद बिन्दा पाण्डेले सरकार काठमाडौँ महानगरपालिका र सरकारवाला निकायसँग आवश्यक छलफल गरी सो समस्याको दीर्घकालीन समाधानमा लागिनुपर्ने बताउनुभयो।
ल्याएर फोहोर फाल्ने भन्ने खालको कुरा होला, तर लङ टर्म त्यो फोहोरलाई चाहिँ हामीले कसरी प्रशोधन गर्छौँ, कसरी प्रयोग गर्छौँ, कसरी त्यसलाई चाहिँ होइन रिसाइकल गरेर उपयोग गर्छौँ भन्ने बारेमा पनि राज्यको योजना के हो भन्ने बारेमा चाहिँ हामी छलफल गर्छौँ। र त्यो छलफल गरिसके पछाडि यो हिसाबबाट अब हामी अगाडि बढ्ने भन्ने भएपछि तपाईँहरूको बिचमा यो समिति फेरि पनि आउँछ।
काठमाडौँको फोहोर व्यवस्थापन भइरहेको सिसडोलमा फोहोरको पहिरोबाट त्यहाँको सडक समेत अवरुद्ध भएपछि स्थानीयवासी झनै मारमा परेका छन्। विकास समितिले स्थलगत अवलोकन गरी स्थानीयवासीको मागलाई तत्काल सम्बोधन गर्न सरकारलाई सचेत गराउन सो क्षेत्रको स्थलगत अवलोकनको कामलाई पुनः सुरु गरेको हो। त्यसका लागि सिसडोल र बन्चरे डाँडाका सरकारवाला सबै निकायसँग छलफल गर्ने समितिको योजना रहेको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाललाई विदेशी अपराधीहरूको क्रीडास्थल बन्न नदिन नेपाल प्रहरी सक्षम रहेको बताउनु भएको छ। प्रहरी महानिरीक्षक खनालले नेपालमा आएर उन्मुक्ति पाउँछु भन्ने सोचेर विदेशी अपराधीहरूले नराख्दा हुने चेतावनी पनि दिनुभयो। उहाँले विदेशी अपराधीहरूले कानुनी दायरामा आउन नेपाल आए हुने पनि स्पष्ट पार्नुभयो। उन्मुक्ति पाउने आशयका साथ विदेशी अपराधीहरू नेपाल आए उनीहरूलाई कुनै पनि हालतमा कारबाहीको दायरामा ल्याउने प्रहरी महानिरीक्षक खनालको भनाइ छ। उहाँले नेपाल प्रहरीले विदेशी अपराधीहरू नियन्त्रणका लागि ऊर्जाका साथ काम गरिरहेको पनि दावी गर्नुभयो।
नेपालका कुनै पनि ठाउँमा एउटा मैले न्युज हेरेको थिएँ, विदेशी अपराधीहरूको कहीँ छ कि भनेर। विदेशी अपराधी त यहाँ टिक्न नसक्ने बनाएको, यहाँ क्रीडास्थल बनाउन दिइने प्रयास गरोस्, एयरपोर्टमै समातिया छ, फेक करेन्सी आयो एयरपोर्टमै समातिया छ, बाहिर समात्न नसकिने अपराधीहरू पनि यहाँ आएर कहीँ लुक्छु कि भनेर आउने छ, त्यसको सम्भव छैन।
प्रहरी महानिरीक्षक खनालले अपराध गरेपछि नेपालमा उन्मुक्ति पाइन्छ भन्ने गलत सोच नराख्न पनि आग्रह गर्नुभयो। उहाँले साइबर क्राइम नियन्त्रणको कामलाई पनि नेपाल प्रहरीले उच्च प्राथमिकतामा राखेर काम अगाडि बढाइरहेको बताउनुभयो। यो वर्षको इन्द्र जात्रा विधिवत रूपमा सुरु भएको छ। हनुमान ढोका दरबार परिसरमा मङ्गलबार इन्द्रध्वजासहितको लिङ्गो ठडाएसँगै यो वर्षको इन्द्र जात्रा विधिवत रूपमा सुरु भएको हो। करिब 32 हातको लिङ्गोमा इन्द्रध्वजा राखेर सांस्कृतिक बाजागाजा, ब्यान्ड बाजा र पञ्चे बाजा बजाएर आज बिहान शुभ साहित्यमा लिङ्गो ठडाइएको छ। नेपाल भाषामा योसी भनिने लिङ्गोमा विभिन्न प्रकारका मङ्गल सूचक चिन्हहरू अङ्कित पताकाहरू झुन्ड्याउने परम्परा रहँदै आएको छ। लिङ्गोको फेदमा हात्ती चढेको इन्द्रको सानो प्रतिमा राखेर पूजा अर्चना गरिन्छ। हरेक वर्ष राजधानीको पूर्वमा पर्ने नाला भन्ज्याङको सल्लेरी वनबाट ल्याइएको उक्त लिङ्गोलाई बाजा गाजाका साथ तानेर त्यहाँ पुर्याउने प्रचलन रहेको छ। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक भवनमा यात्रुको सुविधाका लागि लगेज बेल्टको व्यवस्था गरेको छ।
तर त्यसको उचित व्यवस्थापन नहुँदा सर्वसाधारणले भने शास्ति भोग्न बाध्य रहेका छन्। एक रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरूको लापरवाहीका कारण सामान हराउने, टुटफुट हुने गुनासो बढ्न थालेको छ। सरकारले जोडतोडले बुटिक एयरपोर्ट बनाउने भन्दै भौतिक व्यवस्थापनको अभियानमा लागे पनि व्यवस्थापकीय कमजोरी सुधारमा भने ध्यान नदिएको कतिपयको आरोप छ। महिनामा कम्तीमा 7वटा चोरीकै उजुरी पर्ने गरेको विमानस्थलकै अधिकारीहरू बताउँछन्। उजुरी परे पनि हराएका सामानहरू अधिकांश नभेटिने गरेको पटक पटक आग्रह गर्दा पनि सरकारवाला निकायले चासो नदिएको यात्रुहरूको गुनासो छ। अर्कोतर्फ विमानस्थलमा चेक जाँचको नाममा कर्मचारीहरूको अभद्र व्यवहारका कारण यात्रुले अनहकमा शास्ति भोग्नु बाध्य छन्।
अस्ति मैले सामग्रीहरू युएसबाट ल्याएँ, तर मलाई एयरपोर्टमा एकदम समस्या पर्यो होइन। अब यस्तो खालको सिचुएसनमा चाहिँ अब इन फ्युचरमा हामीले त्यो बाइलाइटको लाइट्सहरू पनि ल्याउँछौँ, तर हाम्रो एयरपोर्टमा चाहिँ यति साह्रो स्ट्रिक्ट गर्छ तपाईँको होइन। त्यस्तोलाई चाहिँ त्यसलाई चाहिँ कस्तो पाराले चाहिँ अब हामीले सुविस्ता पाऊँ इन फ्युचरमा नेपाललाई हेल्प गर्नु लागि केही राहत सामग्री ल्यायो भने हामीलाई पहिले सुरु के टेन्सन हुन्छ भने ओहो नेपाल एयरपोर्टमा हामीलाई त त्यहाँ त बिजोग बनाउँछ।
मन्त्री तथा सरकारी अधिकारीहरूले छड्के जाँच गरेर निर्देशन दिए पनि कर्मचारीको व्यवहारमा भने परिवर्तन हुन सकेको छैन। यात्रुहरूको गुनासो बढ्दै जान थालेपछि कर्मचारीहरूलाई यात्रुलाई गर्ने व्यवहारबारे बेला बेलामा तालिम पनि हुने गरेको छ। यद्यपि उनीहरूको व्यवहारमा भने सुधार हुन सकेको छैन। तर विमानस्थलका उच्च अधिकारीहरू भने यात्रुको आरोप सहर्ष स्वीकार गर्न तयार छैन। तस्करी र आपराधिक घटनाहरू बढेपछि चेक जाँचमा कडाई गरिएको उनीहरूको तर्क छ। विमानस्थलबाट गैरकानुनी काम नहोस् भनेर कडा रूपमा प्रस्तुत हुनु परेको उनीहरूको भनाइ छ।
सेक्युरिटी विगतभन्दा अहिले धेरै कडाइ छ। पहिला जस्तो तपाईँले चाहिँ हाम्रो जुन एउटा जना चार्ल्स शोभराजले भन्नुभएको थियो, म काठमाडौँमा हात्ती छिराइदिन्छु, त्यो अहिले समस्या, त्यो अहिले सम्भव छैन। अहिले हामीले इनलाइन एक्सरे जुन विदेशमा छ, टक्क तपाईँ जानुहुन्छ, काउन्टरमा दिनुहुन्छ, काउन्टरले नै तपाईँको त्यो अटोमेटिक उसमा राखेर भित्र पठाइदिन्छ अनि भित्र एक्सरे हुन्छ। केही सामान देखियो भने उत्तिखेरै प्यासेन्जरलाई खबर हुन्छ, होइन भने जान्छ। त्यो सिस्टमको हामीले अहिले तल हामीले हेर्नु होला, हामीले काम गरिरहेछौँ।
सरकारले पर्यटन वर्ष 2020 घोषणा गरेसँगै नागरिकलाई सेवा सुविधा दिने उद्देश्यले आन्तरिकतर्फको विमानस्थलहरूको भौतिक संरचना र सेवाको विस्तारलाई तीव्रता दिएको छ। तर भौतिक व्यवस्थापनमा मात्र होइन, व्यवस्थापकीय र कर्मचारीको व्यवहार शैलीमा पनि सुधार गर्नुपर्नेमा सरकारवालाहरूको जोड छ। क्यामेरामा रुद्र थापाको साथमा छिरिङ शेर्पाको रिपोर्ट।
अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले एसियाली राष्ट्रहरूले विश्वकै अर्थतन्त्रलाई सुदृढ बनाउन महत्त्वपूर्ण योगदान दिन सक्ने दावी गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले पुँजी बजारको विस्तारको गतिलाई अझै बढाउँदै लगेर एसियाली राष्ट्रहरूले विश्वमै गरिबी निवारणको अभियानमा पनि अग्रणी भूमिका निर्वाह गर्न सक्ने बताउनुभयो। आजदेखि काठमाडौँमा सुरु भएको Asia Pacific Central Securities Depositor ग्रुपको 32औं वार्षिक साधारण सभालाई उद्घाटन गर्दै उहाँले नेपालको पुँजी बजारको दायरा बढाउँदै गएको बताउनुभयो।
To see how the global economy behaves will depend on how Asian economy will behave. How global poverty will be reduced will also depend on how some of the larger economies of South Asia and East Asia will be able to reduce their poverty.
अर्थमन्त्री खतिवड़ाले सरकारले पुँजी बजारकै हितका लागि उत्पादनमूलक क्षेत्रमा बाह्य लगानी भित्र्याउन जोड दिनु परेको पनि स्पष्ट पार्नुभयो। नेपाल आयल निगमले प्रमुख 3 इन्धनको मूल्य घटाएको छ। पेट्रोल, डिजेल र मट्टीतेलको साबिक मूल्यमा 2 रुपैयाँ घटाइएको आयल निगमले जनाएको छ। नयाँ मूल्य लागू भएसँगै पेट्रोलको 107 रुपैयाँ, डिजेल तथा मट्टीतेलको 95 रुपैयाँमा झरेको छ। यसअघि पेट्रोलको मूल्य 109 रुपैयाँ र डिजेल तथा मट्टीतेलको मूल्य समान 97 रुपैयाँ रहेको थियो। समायोजन भएको नयाँ मूल्य आज अपराह्नदेखि नै लागू भएको निगमका कार्यकारी प्रमुख सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
उत्तर कोरियाले समुद्रमा गोलाबारी गरेको छ। अमेरिकासँग वार्ता गर्ने बताएको केही घण्टापछि नै उत्तर कोरियाले समुद्रमा गोलाबारी गरेको दक्षिण कोरियाको सेनाले जनाएको छ। दक्षिण कोरियाको समाचार संस्था योहो एपले कोरियाली सैनिक स्रोतलाई उद्धृत गर्दै उत्तर कोरियाले समुद्रतर्फ गोलाबारी गरेको बताएको हो। उत्तर कोरियाले सेप्टेम्बरको अन्त्यसम्ममा अमेरिकासँग वार्ता गर्ने जानकारी दिएको थियो, तर मङ्गलबार अचानक उत्तर कोरियाले नयाँ हतियार प्रक्षेपण गरेको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनबीच गत फेब्रुअरीमा भेटवार्ता भएको थियो। उक्त वार्ता कुनै सहमति बिना टुङ्गिएको थियो। त्यसयता दुई देशका बीचको वार्ता अवरुद्ध हुँदै आएको छ। अमेरिकासँगको वार्तामा गतिरोध आएसँगै उत्तर कोरियाले पटक पटक मिसाइल परीक्षण गर्दै आएको छ। कोरियाले सहमतिका लागि आफूमाथि लगाइएको नाकाबन्दी फिर्ता हुनुपर्ने बताउँदै आएको छ। अमेरिकाले भने उत्तर कोरियाले आणविक हतियार पूर्ण रूपमा नष्ट गर्नुपर्ने बताउँदै आएको छ। अब खेलकुद समाचार। नेपाली महिला राष्ट्रिय फुटबल टिम नाजेदाजा कपको फाइनलमा प्रवेश गरेको छ। किर्गिस्तानको काराकोलमा भइरहेको प्रतियोगितामा लिग चरणको अन्तिम खेलमा आज ताजिकिस्तानलाई 1-0 गोलअन्तरले पराजित गर्दै फाइनल यात्रा पक्का गरेको हो। नेपाली टोलीको फरवार्ड सावित्रा भण्डारीले हेडर गोल नै आजको खेलको निर्णायक गोल बन्न पुग्यो। खेलको 86औं मिनेटमा डिफेन्डर वितरानाको फ्री किकमा सावित्राले हेडर गोल गरिन्। फाइनल पुग्नका लागि नेपाललाई ताजिकिस्तान विरुद्ध जित वा बराबरी नतिजा आवश्यक थियो। नेपालले बिहिबार हुने फाइनलमा उज्बेकिस्तानको सामना गर्नेछ। चार देश सहभागी प्रतियोगितामा सबैभन्दा माथिल्लो वरीयताको उज्बेकिस्तान निरन्तर जितसहित एक खेल अगावै फाइनलमा पुगेको थियो। उसले नेपाललाई 2-0 गोलान्तरले पराजित गरेको थियो। नेपाली टिमले पहिलो खेलमा आयोजक किर्गिस्तानलाई 8-2 गोलान्तरले पराजित गरेको थियो। कतारमा सन् 2022मा आयोजना हुने विश्वकप छनौट अन्तर्गत समूह चरणको दोस्रो खेलमा नेपाल विजयी भएको छ। चाइनिज ताइपेको घरेलु मैदानमा ताइपे स्टेडियममा आज भएको खेलमा नेपाल 2-0 गोलान्तरले विजयी भएको हो। नेपालको जितका लागि दुवै गोल अञ्चन विष्टले गरे। खेलको तेस्रो मिनेटमा नै विष्टले गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। पहिलो हाफमा एक गोल गरेको नेपालले दोस्रो हाफको 63औं मिनेटमा अञ्चन विष्टकै मद्दतमा व्यक्तिगत दोस्रो गोल गर्दै 2-0 को अग्रता लिन सफल भयो। सुजलको हेडपासमा डिबक्सभित्रबाट अञ्चनले उत्कृष्ट गोल गरे। समूह चरणको दोस्रो खेलमा नेपालले तुलनात्मक रूपमा सहज मानिएको प्रतिद्वन्द्वी ताइपेलाई उसकै मैदानमा पराजित गरेको हो। पहिलो खेलमा नेपालले कुवेतसँग 7-0 गोल अन्तरको लज्जास्पद हार बेहोर्न बाध्य भएको थियो। अन्डर-19 एसिया कप क्रिकेटको अन्तिम खेलमा नेपालले युएईलाई 160 रनको फराकिलो अन्तरले पराजित गरेको छ। मारियन्स क्रिकेट ग्राउन्ड श्रीलङ्कामा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 285 रन बनायो। 8 रन बनाउँदा 2 विकेट गुमाएको नेपालका लागि कप्तान रोहित कुमार पौडेलले उत्कृष्ट पारी खेले। उनले तेस्रो विकेटका लागि आसिफ शेखसँग 71 र चौथो विकेटका लागि सन्दीप जोरासँग 85 रनको साझेदारी गरे। व्यक्तिगत 67 रन बनाएर रोहित कुमार आउट भए भने आसिफले 45 र सन्दीपले 48 रन बनाए। भीम सार्की मात्र 1 रनमा आउट भए भने कुशल मल्लले 22 रन जोडेर आउट भए। आठौं विकेटका लागि राशिद खान र कमल सिंह एरीले 70 रनको उत्कृष्ट साझेदारी गरे। राशिद 44 रनमा आउट भए, कमल सिंहले 25 बलमा 41 रन बनाए। सागर ढकाल 2 रनमा not out रहे। अन्तिम खेलमा फराकिलो जित निकाल्न सफल भए पनि लगातार 2 खेल हारेसँगै समूह चरणबाट बाहिरिसकेको नेपालका लागि यो सान्त्वना जित मात्र रहन पुग्यो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। नेपाल भारत पेट्रोलियम पाइपलाइन आजदेखि सञ्चालनमा, दुवै देशका प्रधानमन्त्रीद्वारा भिडियो कन्फरेन्स मार्फत उद्घाटन।
चिनिया विदेश मन्त्री वाङ 3 दिवसीय नेपाल भ्रमण पूरा गरी आज स्वदेश फिर्ता। राष्ट्रपति सीको भ्रमणको मिति भने अझै अन्यलमा। नेपालमा पहिलो पटक सेना प्रमुखको सम्पत्ति सार्वजनिक। सेनामा हुने भ्रष्टाचार नियन्त्रणका लागि कदम चाल्ने प्रधान सेनापति थापाको प्रतिबद्धता। अमेरिकासँग वार्ता गर्ने घोषणा गरे लगत्तै उत्तर कोरियाद्वारा समुद्रमा गोलाबारी, नयाँ हतियार प्रक्षेपण गरिएको दावी। र विश्वकप छनौट अन्तर्गत चाइनिज ताइपे विरुद्ध नेपालको जित। युवा एसिया कप क्रिकेटमा पनि नेपालद्वारा युएई पराजित। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।